जय नेपाल। कता हो तपाईँ? हँ, ड्युटीमा? ल, अमेरिकाको भिजा लाग्यो है मन्नु मेरो सबै यहाँ केटाहरूको। है, अब त्यहाँ आउनु त पर्ने हो, तर हामी अब 11-12 तारिक मात्रै आउँछौँ। ल, ममलाई पनि पुऱ्याइदिनु खबर। ल।
मन तातो भन्दा हल्का कम तातो क्या, गुट गुट खाने खालको एक ग्लास पानी हालिदेऊ त मलाई।
म हालिदिन्छु है त।
ओके मेरो एन्सी भाइ, ल।
ल मेरो भाइ।
Thank you भाइ।
Welcome दाइ।
Thank you यार, म यतैबाट गएँ ल, धन्यवाद। होला, खोइ कहाँ गयो केटाहरू?
एडिट गर्नु चाहिँ टाइम लाग्छ होला।
एडिट गर्नु त वाइल्ड टाइम लाग्छ नि भाइ।
तर दिनदिनै भ्लग हाल्यो भने चाहिँ राम्रो।
अब कसरी हाल्नु भन न, देखिरहेको छु त तिम्रो दाइहरूको।
बिजी त बिजी हुनुहुन्छ।
आम्मा। चली चली अगाडि खाली छोडिदिउँ न अहिलेलाई, जाडो जाडो छ, तिनजना यहीँ बसौँ न होइन। ल सबैलाई नमस्कार। ओ नमस्कार भनिदेऊ न साथी।
नमस्कार।
Okay, no Superman, no Batman, no Spiderman भनिदेऊ केटा हो।
नभन्दै गयो।
ठिक छ, मै भन्छु। Manu man is back again होइन, माइन्ड नगर्नु होला, म यसरी टाइम टाइममा आइरहेको छु। ओइ के गर्नु आँटेको? ए हो, चिसो भयो। अहिले चाहिँ हामी तिन भाइ, हाम्रो साथी चाहिँ काठमाडौँमा आत्मरञ्जनको कामले यहाँ बसिरहेको छ। हाम्रो आत्मरञ्जन एभ्रिथिङ उसले नै हेर्छ है। सबैले अब आत्मरञ्जनको लागि चाहिँ सुरुमा उसलाई हेर्नु होला। ए अनि यता स्टिभ र म चाहिँ हाम्रो खास केटाहरू चाहिँ अस्ति सोसिँदै पछाडि घर गइसक्यो होइन। हामी चाहिँ यसो हल्का आफ्नै पर्सनल पनि काम अनि अर्काको पनि कामले गर्दाखेरि काठमाडौँमा बसिरहेको छौँ। ल सबैजनालाई स्वागत छ ल, यति भन्दै।
Manu man is back again, mind नगर्नु होला।
अघिको हो, सही हो, सही हो, सही हो, सही हो।
सही हो, सही।
अब एक महिनापछि आउँछ यो।
हो।
युएसएमा हुँदा आइपुग्छ यो चाहिँ।
ओ युएसए सकेर होला।
सकेर चाहिँ होला।
सकेर।
तैँले गर्दा फेरि वाइल्ड गाह्रो भइसक्यो त हौ मलाई त भ्लग गर्नु।
स्टिभ दाइ हो क्या?
ओइ यसले फेरि भ्लग चाहिँ हुँदैन कुनै बेला होइन, काहीँ भ्लग कहिले काहीँको हाल्दैन, एक्कासी एउटा ठक्को ड्याममा हानिदिन्छ टाइममा, अन टाइम क्या।
अब म अब मेरो म्युजिकली कन्टेन्ट मात्रै आउँछ अब चाहिँ। अब म भ्लगहरू गर्दिनँ, यो मेरो लागि हल्का छ भ्लग चाहिँ।
म्युजिकल भ्लग गर्दा भइहाल्यो त, के हो भ्लग?
म्युजिकल भ्लग होइन, त्यस एउटा कन्टेन्टै क्या, पर्फेक्ट कन्टेन्टै बनाउनु पऱ्यो भनेर सोचिरहेको छु क्या। त्यस्तै खालको जस्तै अब उयोहरू जस्तै अब गिभ अवे गरिदिने खालकोहरू होइन,
ए म्युजिक रिलेटेड।
म्युजिक रिलेटेड अब सोलो कम्पिटिसनहरू अनि
यस।
स्ट्रिटमा हो,
गाउने कम्पिटिसनहरू अनि बच्चाहरूलाई रनिङ रेस गाउँमा होइन, जसले रनिङ जित्छ त्यसको एक महिनाको फी तिर्दिने होइन, एक महिनाको फी तिर्दिने, अनि त्यसपछि फ्री गिटार लेसन 3 महिनासम्म।
स्ट्रिटमा पनि यसो हल्का हो। आम्मा,
यस्तो अफर चाहिँ मिस गर्नु भएन।
तर तैँले चाहिँ ओभर छिटो सेटेलाइट भन्दा छिटो भ्लग यसले हालिदिइहाल्छ हो युट्युबमा।
सेटेलाइटभन्दा फास्ट।
अन्त अनि मलाई गाह्रो क्या, के हो अनि तपाईँ चाहिँ अनि बासी भ्लग मात्रै हेराउने भनेर भनेर हैरान पारिसक्यो। के गर्नु त, यस्तै छ भन्दै खास के भएको हो?
खासमा के भएको भने अब त्यही हो, अब मेरो धेरै भ्लगहरू खप्टेको छैन, जे खिच्छु त्यही मात्रै हालिदिन्छु। यसको धेरै भ्लगहरू छ, धेरै छ यसको होइन, अनि डिटेल पनि गर्नु पऱ्यो हल्का, त्यही भएर चाहिँ
सेटेलाइट भन्दा छिटो भएको।
सेटेलाइटभन्दा छिटो भएको।
ल दाइ धन्यवाद। ल thank you, अझै आउनु खोज्दैछ।
ल खतम भयो।
Thank you, thank you. ल बल्ल आत्मालाई शान्ति भयो है, बल्ल आत्मरञ्जन भयो क्या, होइन त?
हाई।
हाई हाई हाई।
होइन ठिक छ। हाई हाई ह्यान्सी ओल्ड गाई।
तपाईँ नै कहाँ चल्दिँदै रहेछ अब?
के छ हौ, कहाँ हो अनि यसरी भेट हुन्छ भनेर त सोचेको थिइनँ त हौ यार।
जानु लाग्यो अब, तिमीहरू आएन।
कहाँ?
ए यता।
थाइल्यान्ड गइरहेको होइन भर्खरै? रमाइलो छ थाइल्यान्ड, रमाइलो छ।
हेर नि यार, 420 रे।
र
पायो तिम्रो गिफ्ट?
मैले पाएँ।
तिम्रो गिफ्ट पायो?
पाइनँ नि, खोइ त नि।
जसलाई दिएको छ त मैले तिम्रो गिफ्ट दिदियो भनेर।
हो र?
हो हो, ए उसले पाएर उसको गिफ्ट
भनेपछि अब त्यो गिफ्टै होइन है, ठाउँ ठाउँमा आइपुगेन कि।
ठगु र तिम्रो गिफ्ट बाँकी छ कि।
हामीलाई चाहिँ छैन गिफ्ट पनि।
कहाँ गएको रे हामी है?
हामी कोटेश्वर साहना कस्टम गिटार्समा गएको अहिले चाहिँ।
ओके ल, एङ्गल त बवाल छ अब,
यसरी खिच्ने कि यसरी खिच्ने?
त्यसरी नै होस्।
एङ्गल त बवाल छ। अब तेरो त्यहाँबाट चाहिँ दामी दामी आउनु पऱ्यो क्या। सरलाई पनि गिटारिस्ट भएको वाइल्ड देखिने रहेछ नि त। हो नि, तर अफसोस है। लङ ग्याप पछाडि यार।
मेरो राम्रो रहेछ होइन, मिलेछ 3.2 3. फेरि गोल चाहिँ सोचे ज्यादा मेरो के। लाग्नु भयो त बिल्ला हो।
हल्का मात्र होइन, धेरै हान्नु पनि हुँदैन।
20को सेट हान्ने हो क्या।
20-30 ठिकै हुन्छ। अब 20को अनि 10को 5को अनि प्ल्याङ्क। यसरी पनि गाह्रो हुँदो रहेछ।
के भयो नि हामीलाई आउनाले
वान होइन भाइ, स्पाइडरम्यान। धेरै बल गर्नु हुँदैन,
फेरि फुस्केन।
किडिक भएको छ भने त फेरि नृत्य हुन्छ नि स्टेजमा, तर केही हुँदैन। औँलाको त ढ्याक्क भाँचिन्छ नि, ट्र्याक्क तानिदिइहाल्नुपर्छ, बनिहाल्छ। हल्का हङ्ग्री भएको फिलिङ्स अनि केही खानुपर्छ जस्तो फिलिङ्स, अनि अब गाडीमा नगइकन हिँड्दै हिँड्दै जाने फिलिङ्स। त्यही हो, जाँदैछौँ हामी कोरियन खानु।
ए I know what you talk about.
पुगेन भने चियर सियर तानौँ।
हिटर पनि रहेछ,
ए अँ
बस। यस आमा, यस त कस्तो मेरो स्क्रिन भन्दा अग्लो हौ। ए टाउको मात्र गायब क्या। सरी गाइज है, कोरियन भनेको थिएँ तर अघि मिस्टेक भएछ। सोध्दै सोध्दै आएको चाइनिज जस्तो लागिरहेको छिरेको थियौँ, तर टिबेटियन परेछ। ठिकै छ, नलजाइकन ल यस भाइ, तिमीलाई बर्थडे गिफ्ट है।
हस्, thank you दाइ।
यो एउटा अमेरिकन चप्सी बाँधिदिउँ।
Tibetan special.
यो भोटेलाई सोध्नु न, भोटेको के के पाउँछ?
ए अँ ओइ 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 ओइ
ए तिमी तिब्बतबाट हो?
टिबेट नि भोटे तेन्जिङ सुन्नु न नामै।
ग्रिल पर्क ग्रिल पनि छ है।
पर्क आज पर्क ज्यादा भइसक्यो।
पर्क ज्यादा भइसक्यो बिहानदेखिको पर्कको पर्क।
हो ल ल ल पकाऊ।
नुडल्स टाइपको हेरिदिउँ न तिब्बतमा कस्तो।
भोटे Tibetan special.
ए यहाँ त उयोहरू पनि पाउँछ है, किमा नुडल्सहरू पनि है।
टिबेट भने चाहिँ पाउँछ होला दाइ।
तेन्जिङ त्यसैले
हजुर दाइ। त्यसले दाइ।
स्याउटा पाउँदैन यता?
म हेर्छु है।
ए
लु हाम्रो पहिलो स्टार्टर जस्तै आइसकेको छ। ल thank you. ल मेरो भाइ,
के भन्ने मलाई? हजुर दाइ,
तिमीलाई क्या धरान कति बस्यौ अस्ति हामीसँग तिमी आएर?
हजुर दाइ, तपाईँहरूसँग हुने बेला म 2 हप्ता।
हाम्रो केटाहरू कस्तो लाग्यो, हाम्रो ग्रुप कस्तो लाग्यो तिमीलाई?
धेरै दामी नि, म त पहिलेदेखि एडमायर गर्छु, त्यो माथि सिनियरहरू।
सिनियरहरू भएर, सिनियर जुनियर भएर हुनु भएन क्या, बुझ्नौ?
होइन होइन, सिनियरले जुनियरलाई देखाएको माया देखेर, जुनियरप्रतिको माया।
जुनियर भनेर माया गरेको होइन क्या भाइ, पाहुना भनेर प्यारो भाइ भनेर रेस्पेक्ट गरेको क्या, सम्मान गरेको होइन त सर?
हजुर, हस्पिटालिटी ओभर
के के हो? ए भाइलाई पनि कस्तो लाग्यो यस्तो?
पिकअप गर्नु
तिमी अलिक अगाडि आएको होइन झन् धरान
रमाइलो थियो दाइ।
है? कविन दाइ चाहिँ कस्तो लाग्छ तिमीहरूलाई?
हिरो नि त
जिमर हौ जिमर।
जिमर अनि तिमीलाई चाहिँ?
दामी। ऊ त मेरो आफ्नै एल्डर हो नि।
ए साँच्ची तपाईँले एउटा कुरा सुन्नु थियो, हल्का हो।
सोध न, सोध न, र पनि सोध न।
रेलवे चोक होइन तपाईँकोतिर, त्यो यस्तो कमेडी इन्सिडेन्ट भयो क्या मेरो गेममा क्या, मोबाइल लेजेन्डमा धरानकोहरू परेको क्या अपोनेन्टमा।
अँ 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 अँ
अनि पुरै ट्र्यास दिँदै दिदी खेल्दा थियो क्या।
अँ
अनि मैले जितेँ। अनि मैले जितेपछि चाहिँ अनि के ठोकेको थिएँ क्या मैले, हारिस त यस्तो यस्तो भनेको थियो क्या, इन्भाइट गरेर यस्तो झगडा गरेँ क्या होइन।
अँ
अर्को आथर चारजना मैले थकायो, कहाँको हो भनेर धरानको क्या, रेलवे चेक गरेँ होइन।
हो
म पनि धरानकै हो भनेको मेरो सुन्नु सुन्ने त।
ल, हाम्रो भाइहरू के हो, रेलवेकै भाइहरू।
अनि म पनि धरानकै हो भने कहाँ हो भनेर मलाई सोधेँ होइन, रत्न चोक धरान 17 भनेको होइन। त्यहाँको एउटा दाइको नाम भन्छ अरे होइन। मैले के भन्नु हो, को दाइ मेरो भन्दा ठुलो त उहाँको नाम कवि मगर भनेको होइन। भाँडाभुँडीहरू चिन्दैन हामी, अलिक ठुल्ठुलो नामले त्यो फाटफुटहरूले चिन्दैन थियो कि
कपिन सर के भयो?
सुनिसकेँ मैले।
मलाई पहिला भनेको।
हो। अनि तिमीले किन मेरो नाम चाहिँ नलिएको भन त?
अनि पछि भने अनि धरान तँ के लिङ्क छ यस्तो यस्तो सोधेन। अनि के होइन छ चिनेको ठुलो मान्छेहरू छ भनेको, उहाँको नामले सबको नामले धरान 17 होइन।
अँ काम चलेन, काम पुगेन।
उनीहरू कहाँतिर बस्छ अरे, हामी रेलवे चोकतिर बस्छौँ, अहिले गएर आयौँ कुरा गर्न यस्तो यस्तो भनेको। रेलवे चोक भनेपछि ठ्याक्क तपाईँसँग तपाईँको घर अब देखा जस्तो लागेको थियो बोर्ड एउटा। अनि मनु दाई भने त मनु दाईको भाइहरू त हो नि हामी। उनीहरूसँग कनेक्सन छ भने चाहिँ तिमी अब राम्रै गरेर बस, हेर धरान
त्यस्तो पनि दिएको।
त्यस्तो पनि थियो।
आइराख्दो रहेछ, लिङ्क राम्रै राखौँ भनेर पछि इन्स्टाग्राममा फलो सलो गरेर पछि चाहिँ मजाले बोल्नु थाल्यो कि गेममा फ्रेन्ड हुनु।
ए हो, देख्यौ, त्यही भएर तिमीलाई त्यहाँ मात्रै होइन, नेपालको जुन कुनामा पनि दाइको नाम टक्कसँगले चिल्लियो होइन।
रेलवेमा मात्रै चलेको त्यो।
अरे होइन, तर चलेन भने चाहिँ फेरि तुक्से नखाऊ है।
कोसँग हो तिमी कनेक्ट भएको चाहिँ को त्यो?
मार्टिन
मार्टिन भाइ,
लागिरहेको तपाईँले मजाले चिन्छ भनेर क्या उसले भनेको क्या हाम्रो त।
मार्टिन भाइ हो नि, मार्टिन भाइ हाम्रो आफ्नै प्यारो भाइ है। फेरि ए मिल्नुपर्छ, साथी साथी हो तिमीहरू।
अनि उसले चाहिँ अन्त मजाले बोलो
ओ भाइ, यहाँ कबिनेलाई चाहिँ भाँडाभुँडी भनिदिएको
मार्टिन भाइ हो।
यसले के भन्छ सुन्यो नि होइन,
मैले अब मार्टिन भाइलाई अब वाचु भइसक्यो।
मार्टिन भाइ हो।
बास नजरमा परिसक्यो भाइको।
मार्टिन भाइ यहाँ है, फेरि प्यारो भाइ हो, प्यारो भाइ हो, मिल्नुपर्छ साथी साथी।
साँच्चीको इन्सिडेन्ट फेरि गेममा परेको क्या।
हाम्रो भाइ त पनि भाइ, तिमीहरू फाल्टै फाल्टै मान्छे भएको भए पनि मिल्ने हो क्या केटा हो, बुझिनौ?
अब तिमीले फुटबलबाट तहल्का मचाइरहेको छौ, भाइले बास्केटबलबाट
अँ बुले फुलै खेल्छ
तिमी फुटबलबाट अगाडि जाँदैछौ, हाम्रो भाइ बास्केटबलबाट।
तहल्का मचाइरहेको छ।
दुवैजना खेलाडीहरू मिल्नुपर्छ। खेलाडीले एउटा खेलाडीले अर्को खेलाडीको बुझ्नुपर्छ। बढी भयो क्या। थुक्पा आइसक्यो ल
भाइ भाइ कमन
साँच्चै हाल्नु लाग्यो क्या भ्लगमा।
मार्टिन भाइ, थुक्पा आएको ल।
दामी रहेछ यार सुप चाहिँ।
हो, भ्लगमा रिभ्यू दिँदैछ थुक्पाको, तर अनभ्यालिड।
यो अझै दुईपटकको आउँछ, अब दुईपटकको जान्छ।
खतरा दियो त यसले त।
दामी हाम्रो जक्सनै अब जक्सनै
अब भ्यालिडवाला टेस्ट। बफको फ्लेभर दामी आएको सुपमा, यस्तो हुनु पऱ्यो क्या। कोही कोहीले चाहिँ के गर्छ नि, पर्क थुक्पा, चिकन थुक्पा, बफ थुक्पा माग्नुपर्छ कुनै कुनै ठाउँमा। थुक्पा बनायो मटरको थुक्पा बनायो माथिबाट चाहिँ फ्राई गरेर हालिदिने क्या, फ्लेभरै छैन चिकनको मासुको।
थुक्पा सही छ है।
ल गाइस, यहाँको थुक्पालाई चाहिँ मैले एप्रुभ गरेँ।
मेरो पनि एप्रुभ।
धरान यता थुक्पा पनि अलि
थो हेरेर नदिएको हो क्या
थो हेरेर त झन् पाउनु पर्ने हो त नि।
हो, यता हेरेर
अन्त
केटा सुप खाऊ है सुप।
यहाँ मात्र चाहिने भनेको खास त धनियाँ हो क्या, धनियाँ र त्यो च्याप्टो मसिनो सिन्का जस्तो काटेको हुँदैन कोपी, बन्दकोपी।
धन्यवाद।
अब
मजाको दाइलाई चाहिँ
अनि इस्कुसलाई पनि कस्तो मजाले युज गरे क्या।
इस्कुस हो यो।
अनि इस्कुस हो त हो नि, अनि यो इस्कुसको थुक्पा है केटा, यो इस्कुस भेजिटेबलमा इस्कुस पनि छ यहाँ।
चाहिँ राइसमा व्यस्त हुँदैन।
हल्का मुकबाङ जस्तै क्या।
के पाउनु भएको छ अब?
राइस।
राइस अनि
Pork rib.
That's it. That's it.
दामी भयो त हौ।
फेरि we will order.
हल्का मुकबाङ क्या, तपाईँहरूलाई नभनिकन। मेरो भ्लगमा जे पनि हुन्छ क्या।
हो।
भात त आउँछ, अब केसँग खानु? सक्यो त नि भातसँग खाने चिज त।
Pork ribs पर्खिनुपर्छ।
ए त्यो चाहिँ काटेर खानुपर्छ है। सही हो।
अचार पनि छ, ल्याइदिनु भयो।
ए भाइले त डो बढाइदियो त हौ।
म लसुन मिसेको गरेन त कसम।
यी मेरो अगाडि भएर मात्रै फुल हेरिदिएको अहिले।
मैले तपाईँलाई अस्ति नै भनेको थिएँ, दुईचोटि भन्छ कि
फुल हेरिदिँदैछ है भाइले आज चाहिँ म अगाडि छु नि।
होइन हो दाइ, मैले अस्तिदेखि भनेर चाहिँ सबैको हेर्छु नि मैले।
अड्डी भन्दो रहेछ त, स्किप हानिदियो म हानिदिन्छु।
नाइ हाल्छ नहालेको कसम तर
मलाई नै ह्याङ लागेको नि।
म त टोइलेट साइड जान्छु त्यो बेला।
सही हो, सही हो। ब्लग म पनि आफै इन्जोय गर्दैछु कस्तो बनाएछु ब्लग भनेर। अलराइट लु लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ अहिले यसो स्टिक त अघि बाइकमा इन्ड्राइभ गरेर टाप दिइसक्यो। हामी पनि जाँदैछौँ अहिले कहाँ भन्नु, तर कहाँ जाँदैछौँ भने चाहिँ हामी चाहिँ आज पूर्णहरूको भृकुटी मण्डपमा सो थियो। सिरीको त गिटारको उयसले गर्दाखेरि होइन सो हेर्नै जानु पाइएन, रुममा भेट्नु जाँदैछौँ पूर्ण रायन दाजुभाइहरूलाई। के के हो सर?
हो, एकदम हाम्रो पूर्ण दायालाई भेट्नु जाने अब।
एकदम हो नि है। भ्लगरको जनसङ्ख्या बढेर यहाँ के छ हौ?
के भइरहेछ है?
अँ गिद्दी भइरहेछ नि
तर तिमीहरू यहाँ थियो भनेर मलाई थाहा थिएन यार।
हो र।
थाहा पाएको भए चाहिँ जबरजस्ती बोलाउँथेँ।
मैले त थाहा पाएको थिएँ कि आज सोमा पनि आउनु आँटेको थिएँ, तिम्रै यहाँ बेस्ट फ्रेन्डले साथीले टाइम लाग्यो क्या, खाइदिउँ हात मिलाइदिउँ न त भ्लगमा पनि।
तिम्रो पनि पिस खाइदिउँ न त नि ल।
के छ, कस्तो भयो सो आज?
रमाइलो भयो आज।
ओ तपाईँ नि मिला। के छ भाइ, के छ सर?
सँगै आएर क्या फेरि।
खोइ पूर्णहरू कहाँ छ?
खोइ माथि नै होला नि।
डेट
ए
ए प्लस थेनिक्सकोबाट हो मलाई।
हजुर, तपाईँ अलिक फिटनेस एकदम कन्सियस मान्छे हो नि त, त्यही भएर तपाईँलाई उचालिरहेको कि यहाँबाट अझै उयो होस् भनेर हो क्या सर।
अब अरू टी सर्ट भए चाहिँ अरू टी सर्ट भए चाहिँ त्यस्तै हुन्थ्यो। सरहरूकै क्रस थेनिक्स रहेछ, लगाइदिउँ न त होइन।
ठिक छ, मलाई तपाईँलाई सुहाउँछ जस्तो लाग्यो क्या।
भइहाल्छ नि। ए छोटो छोटोवाला छ नि त होइन, क्वार्टर हो।
होइन, यो क्वार्टरमै हो क्या, यसरी लाउने हो।
ए यसरी
आम्मा बब्बाल देख्यो।
दामी देख्यो।
ल वेट,
150,
अनुहार त नि तिस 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 तिसको छ त।
135, 130 त कति, 130 त मेरै छेउमा हानिदिएको, मैले आँखा अगाडि हानिदिएको।
ल thank you so much.
यसलाई उयो गर्नु नि
यो म लाएरै हिँड्छु हौ, लाएर सक्छु।
यो ठ्याक्क यसरी गर्दा पनि
कुन दिन लाएर सो हानिदिउँ क्या भाइ हो।
सो हान्यो भने झन् बवाल।
ल गाइज, म चाहिँ अस्ति यहाँ बस्दाखेरि मैले मेरो त्यो एउटा जुत्ता छोडेको थिएँ कि, अनि यहाँ रुममा अनि राखिदिइराखेको रहेछ, त्यही लिन आएको घाँस बाँसको पासमा। छुट्टी भइसकेको मान्छेलाई पनि बाटोमा भेटेर
गाह्रो छ हौ काम गर्नु।
आइपुग्यो।
पुरा सिल प्याक के हो नि होइन?
खोइ अँ यो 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 ल thank you यार। ल thanks केटा हो। ल ल धन्यवाद तपाईँलाई पनि। ल thank you यार। ओ
लागौँ होला।
अँ मेरो सुजको कलेक्सनबाट एउटा सुज घटिसकेको त धन्न। अल्छी लाग्यो त हौ बोल्नु पनि आज त के हो।
मजा आएको क्या।
एक्कासी मजा आएको ल। यस मेरो दाजु नमस्कार है।
नमस्ते नमस्ते।
हिजो कस्तो भयो आज तपाईँको?
दामी, एकदम मजा, यस्तो रमाइलो भयो।
यहाँ रहेछ नि त यार।
यहाँ माथि हो नि, जाने हेर्न।
ए है जाउँ न अनि।
ल सबै पढिरहेको छ।
त्यता
यो चाहिँ ओपन, यो एफआइएम भन्छ कि यसलाई।
हजुर
यो चाहिँ नर्मल स्टुडेन्ट्सहरू, अनि डिप्लोमा चाहिँ छुट्टै छ।
अलराइट।
हेर न कुन चाहिँ भन्छ।
अरे सही सही।
सही छ, इन्सपायरिङ छ।
फर्स्ट टाइम भिजिट गरेको क्या दाइको school.
Oh, Baba, how are you?
How are you, man?
So nice to see you. I was out of Nepal.
Oh, were you?
I was in India.
Out of Nepal?
Yeah.
Where?
In a place called Nagaland. Nagaland. Yeah.
Where? India?
In India, near Burma. Manu, हाम्रो best teacher,
त्यही।
Nice to meet you.
Manu, and
Pleasure. Hi.
Kavin.
Hello. Pau.
He is also a very famous bass player in Nepal.
Yeah?
In a very famous band, John and the Locals.
Good. Which band? I heard about them.
So
Newcomer.
very famous.
अनि
उहाँ चाहिँ हाम्रो best teacher.
Nice meeting you.
अनि स्पेनबाट आउनुभएको।
हजुर, के छ हाम्रो यो एमएमए हलको नाम चाहिँ केजेसी नै छ?
होइन होइन, यो त The pump हो नि।
के छ? The pump, okay, right.
The pump हो। सबै डिफ्रेन्ट एमएमएदेखि लिएर अब जुजुत्सु क्लासेस मोस्टली।
है, दाइले त यो भएभरको सबै कुराहरू लिइराख्नु भएको रहेछ।
जो अब कफी खाने।
हजुर, अँ दाइकै पुरै। ल, अब चाहिँ हामी हिँड्दा हिँड्दा मान्छेहरूसँग भेट्दा भेट्दा हल्का हङ्ग्री फिलिङ्समा यो झम्सिखेल स्थित मिथिला रेस्टुरेन्ट होइन त सर? हाम्रो के अरे, हाम्रो नेपालको सेफ क्या, सन्तोष समथिङ के पो हो, सन्तोष शाहको रेस्टुरेन्टमा छौँ अहिले चाहिँ।
सन्तोष शाह।
अनि मिथिला फुडहरू ट्राई गर्नु आँटेको। अनि सुरुवातमा योबाट सुरु हुँदैछ। आएर न के हो यो? सुरुमा त्यो खानु भन्दै त होइन? कस्तो छ? गुड। गयो। सुरुमा यो हो। यो दामी रहेछ त। के हो यो? के भन्छ यसलाई?
यो थाली हो, मिथिला चिकन थाली सेट।
हो, Thank you. दिउँ न त चेक। अलराइट गाइज, अहिले चाहिँ हामी फेरि पनि हाम्रो केटाहरूको निमन्त्रणा लिएर बास्केटबल यसो म्याच हान्न आएको छौँ यो बौद्ध स्थित डी टाउन कि के भन्ने ठाउँमा। अनि हाम्रो केटाहरू पनि आइसकेको छ। समीर साथी के छ हो?
यस दोस्त, डल्ले चाहिँ होइन हौ।
आमा गोरे डल्ले है, ह्यान्डसम। के छ भाइ, तिमीले के भन्दै थियौ नि
सब ठिक छ दादा। म दादा तपाईँको यहाँनिर चाहियो मलाई आत्मरञ्जनमा।
आत्मरञ्जनमा?
हिजो गर्छु भनेको थिएँ कि भेटेन नि त।
अँ है, ठिक छ ठिक छ।
आज अब अगाडि पछाडि यहीँ अगाडि सबैको यहाँ
अब जन त छैन होइन, खास हुनुपर्ने आत्मरञ्जन त जनको हो।
होइन, सबैको लिन्छु भनेर बसेको दादा।
बिस्तारै जल्ने न।
अँ कत्रो स्पेस?
जत्रो भयो नि त।
ए जत्रो होइन नि।
यत्रो। ल
ओके
ल, अब यो यति भए भयो होला।
हुन्छ दादा, thank you दादा।
ल thank you भाइ, दामी देखिरहेछ। लगाऊ क्या यो कहिले काहीँ
हुन्छ दादा, म लाउँछु नि।
उसले त राख्छ अरे सोपिसको
मैले त घरमा उसको ऊ गर्नको लागि राखेको हो दादा।
सजाउनु।
अर्को पनि छ नि त टी सर्ट अनि
अँ अर्को पनि छ क्या मसँग।
ए हो, भइहाल्यो त।
हजुर।
के हुँदैछ हौ मेरो भाइ?
त्यहाँ भन्दैछ त स्ट्रिङ्स हाल्दैछु।
हँ?
मनु दाइकोमा कस्टम गरेको।
म एउटा ग्रुप बनाउँछु ल।
17 वर्ष, 17 वर्ष पुगेको कुकुर।
17 years old.
मान्छेको उमेरमा यति भनेको त 80 वर्ष होला है।
Bye bye Tinku.
Bye bye. Alright guys है, आज चाहिँ हाम्रो लाइक एलओडीको सो हुन लागेको छ। अनि लाइक हिजो हाम्रो दुईवटा सो थियो एलओडीमा, हिजो अलरेडी एउटा भइसक्यो। अनि मैले भ्लग गर्नु बिर्सिरहेको रहेछु क्या। अनि आज फेरि कन्टिन्यू गरिरहेको छु भ्लग। सो आज योपालि चाहिँ यो एलओडीको सो चाहिँ हाम्रो नेपालको अन्तिम सो हुन्छ होला सायद। अन्तिम भन्नाले फेरि अन्तिमै होइन क्या, बाहिर जानुभन्दा अगाडि, युएस टुरभन्दा अगाडि हाम्रो यो लास्ट सो हो है। यहाँ। ए गाइस, हामी चाहिँ अहिले प्रिपेयर गरिरहेको छौँ। हिजोको सो पनि दामी हो बाई the way. अनि आज पनि एउटा दामी तरिकाले एउटा सक्सेस बनाएर अब त्यही हो, हामी युएस जान्छौँ finally. Thank you so much. हाम्रो युएसको भिजा पनि लागेको छ। अनि very soon we are flying to USA। त्यही हो, अब युएसमा हुने हाम्रो नेपाली दाजुभाइहरूलाई हेर्नुको लागि म एकदम एक्साइटेड छु। त्यही हो, thank you so much. Yes दाइ, दाइ नमस्ते। दाइ नमस्ते। सो दाइ, मैले एउटा हातमा क्यामेरा पक्रेर चाहिँ यसरी गरेँ ल दाइ। आवाज त्यसो राम्रो भयो दाइ। हुन्छ दाइ, तपाईँले खोलिदिए पनि हुन्छ। हस् दाइ, thank you दाइ। हस् दाइ, हस् दाइ।
Manu the man. Thank you, brother. You guys are amazing. कस्तो यार, बवाल बवाल, क्या खुसी लाग्यो यार। Sold out event, day 3, the sold out show. Love you guys. Amazing, yeah.
Thank you so much दाइ।
Thank you, thank you, brother. Thank you so much, brother.
दाइ, यो घाइते हातले किन हौ?
यो अलि घाइते हातले रहेछ पावर घाइते भएको अलि दाहिने हात अलि बढी हल्लिन्छ कि त्यो।
कारण सुनिदिउँ न, के हो यसको चाहिँ खास चाहिँ? के छ?
Power, power, power.
के छ मेरो दाइ, आराम हुन्छ?
सबै ठिक ठाक। I love you so much. यो एनर्जी, यो भाइब एन्टायर ब्यान्डको, लोकल्सको, त्यो धरान मात्र होइन, नेपाल मात्र होइन, संसारभरि गुन्जिन्छ।
Thank you so much दाइ, thank you so much. अनि तपाईँको podcast.
Yes, on air with Sanjay.
Someday दाइ, समडे स्योर। ल, alright, thank you man.
Best of luck.
Subhash दाइ, दाइ।
मन्नुको कस्ट्युम रेडी हुन्छ।
अँ, मेरो कस्टम बनाउने जिम्मा चाहिँ तपाईँलाई दिए। अब कस्तो खालको ल्याउनु होइन, मेरो कस्टम बनाउनुको लागि चाहिँ दाइलाई दिएको क्या जिम्मा। अब कस्तो?
त्यो जनको टी सर्ट रहेछ नि फुलवाला, त्यो आउन सक्छ है।
ए हो, चड्डी।
अँ, चड्डीमा। सरी जन, तर आयो भने अब यस्तो छ।
होइन। Back to room. भोलि त होइन साथी, ब्याक टु के हो?
तर
जुली, ए आइपुग्यो त। के छ तेरो हालखबर? ओइ, प्याउली हुन्छस्? ओइ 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 जुली। बाई the way guys, हामी चाहिँ फ्लाइटको टिकट काटिसकेको थियौँ र पनि कस्तो लास्ट आवरमा होइन, अलिकति कस्तो कस्तो फिल भयो कि, अनि गाडीमा आइदिएको रात त रात, त्यही भएर रात पऱ्यो आउँदा आउँदै। अलराइट गाइज, ल अहिले चाहिँ म लाइक घर आइसकेर सबै कुरा है, भेटघाट सेटघाटदेखिको लिएर एभ्रिथिङ सबै गरेर अहिले चाहिँ म हाम्रो हराइजनको बास्केटबल कोर्ट आएको छु। यो चाहिँ पहिला अस्तितिर फेरि भत्काएको थियो, अनि फेरि अहिले मेन्टेनेन्स गरेको छ है, रिकन्स्ट्रक्सन गरेर अहिले फाइबर बोर्डहरू हालिरहेछ यहाँ। र चाइ दाईको डटफट भइरहेछ यहाँ। ल अब चाहिँ हाम्रो हराइजनको कोर्ट पनि दामी हुने पऱ्यो। त्यही हो, फाइनली फाइबर पनि भइसकेको छ। अब के हुनु बाँकी छ साथी यहाँ?
अब यहाँ भव्य प्रोग्राम हुनु बाँकी छ।
टुर्नामेन्ट हुनु बाँकी छ एउटा। हाम्रो अर्ग्यानिक ठाउँ एकदम मिस भइरहेको छ आएँ तर यार आज बाई the यार, घर आएको थुक्पै खानु पाएको छुइनँ यार। घरमा दामी सुँगुरको मिट र सागसँग पकाएर आएको रहेछ, त्यो खाएर बसेको, थुक्पा खानै पाएको छैन।